गाउँै राम्रो हरियालीले भेना र म त चस्मा लगाएर टुइ टुइ। आहा, कस्तो राम्रो मकैबारी, धेरै पछि मकैबारी पनि देख्न पाएँ मैले, होइन? कस्तो राम्रो। हेलो, हाई एन्ड नमस्ते, welcome, welcome back to my channel. आज फेरि नयाँ दिन, नयाँ बाटोबाट, होइन? म चाहिँ आज यस्तो क्या, यस्तो भिलेज एरियाको चाहिँ मैले भिडियो क्याप्चर गर्नको लागि म त घुमन्ते नै भएँ नि त साथीहरू, होइन? म चाहिँ घुमन्ते, एकदम घुम्या घुमै छु, घुम्या घुमै छु, छोटो छुट्टी। अनि म चाहिँ जताततै जताततै म चाहिँ घुमेको घुमेकै छु। अनि म चाहिँ आज फेरि यस्तो ठाउँतिरबाट हजुरहरूलाई भिडियो क्याप्चर गरिरहेको छु, हेर्नुहोस् न, होइन? बिनाजु यतातिर उभिरहनु भएको छ यस्तो ठाउँबाट। तर अहिले भनेको चाहिँ तोरीबारीको सिजन रहेछ, होइन? अहिलेको समय भनेको चाहिँ तोरीबारीको समय रहेछ। अनि मौसम पनि त्यति धेरै क्लियर नहुने, होइन? उहाँहरूले चाहिँ यस्तो काम गरिरहनु भएको छ। खै के काम गर्नुभएको, मैले पनि राम्रोसँग ठम्याउन सकिनँ। अनि अहिले भनेको चाहिँ तोरीबारी हल्का हुस्सुहरू लाग्ने, होइन? हाम्रो देश त्यसै हामीले गर्व गर्नुपर्छ नि त। हाम्रो देश भनेको चाहिँ कृषि प्रधान देश हो, हेर्नु त, कसैमा निर्भर हुन नपर्ने, होइन? आफ्नो 10 नङ्ग्रा खियायो भने हामीलाई वर्षौनी खान पुग्ने, यसरी आफ्नो उत्पादन। अनि यो भनेको अर्ग्यानिक पनि भयो, होइन? कस्तो रमाइलो अनि एक्साइटेड पनि छु म चाहिँ। बिन्दास तरिकाले गाईबस्तुहरू आफै चरिराखेको, हेर्नु न। जे कुरालाई पनि सर्भाइभ गर्नुपर्ने, होइन त? आफ्नो दैनिक गुजारा गर्नलाई यो भाइले पनि आफ्नै किसिमको पेसा अँगालेर यसरी आफ्नै तरिकाले आफ्नो दैनिकी चलाइरहेको होला, होइन साथीहरू? कस्तो तर साह्रै नराम्रो वेदर, हुस्सु लागिरहेछ।
हाल्यो भने भनेको।
यता बसेको को को चिन्छौ?
बसेको सबै चिन्छ मलाई, कुमार बाजेको छोरा भन्ने बित्तिकै।
होइन, यहाँ 16 बाजेहरू चिन्छौ? 16 बाजे।
मिस्त्रीको नाति भनेर जसले चिन्छ यहाँ।
16 बाजे चिन्छौ कि चिन्दैनौ?
चिन्छु।
गौतम, सरोज, दिनेश सुनेको?
हजुर। मेरो त हामी पढेको हो, पढेन।
विवेक चिन्छौ?
चिन्न, चिन्न। हामी सबै चिन्छौँ नि।
ए।
गुगल एपमा, गोमाको एपमा पनि छ हाम्रो।
कोमा?
गोमा, उसको युट्युब च्यानल क्या, गोमा।
गोमा?
हजुर।
गोमा के?
युट्युब।
तिमीहरूको?
होइन, गाई उता बनाएको छ नि त हाम्रो।
ल, ल है।
खोइ तिम्रो ब्याग?
ए, त्यही। How did you know?
फेरि चाल पाइहाल्छ नि हो।
फतेहपुर बजार जाने हो नि त हामी।
अहिले कहाँसम्मको गन्तव्य भन्छ कि के पो भन्छ, यात्रा?
मेरो यात्रा कहाँसम्म भन्नु र, नयाँ ठाउँको यसो रमाइलो हेर्दै हेर्दै हिँडेको, यहाँसम्म आएछ। एकजना भाइलाई सोद्धाखेरि यतैबाट हो रोड भन्यो, अनि यहाँबाट म्याजिक कति पाउँछ भनेछ। अनि अब यता चढेर अब जाउँ, कहाँसम्म पुगिन्छ नि त। बाघ गाडीहरू।
फतेपुर बजार घुम्दै घुम्दै हामी त हेर्नुहोस् न आज यहाँनिर सप्तरीको शुक्रबारे बजार फतेपुर भन्छ, त्यो फतेपुरमा आइपुगिसकेको छौँ। यहाँको बजारको माहौल चाहिँ यस्तो रहेछ फतेपुरको। अबिर टिका, ए मरमसला रहेछ यो दाइको।
यो लुवाङ कसरी हो?
50 ग्रामको 250 हजुर।
किलोको कसरी भेट?
यो ऊ निकालेको त होइन, तेल निकालेको चाहिँ होइन। ए प्रायः जसो तेल निकालेको बेच्दो रहेछ, पछि हाल्दो रहेछ नि।
तपाईँ खाएर लानु।
तेल निकालेको हुँदो रहेछ क्या प्रायः।
निकालेको कसरी निकाल्यो?
होइन, त्यो उमाल्दो रहेछ नि, दाँतबाट तेल निकाल्दो रहेछ। अनि यसमा पनि अलिअलि हुन्छ, त्यो बजारमा बेच्दो रहेछ क्या।
क्या टका लगे लगे सिरबन्दीको।
शिरबन्दी छ त यहाँ त। तपाईँहरूको पनि लाउँछ र शिरबन्दी?
छैन, लाउँछ त नि सिरबन्दी।
बेच्न लाग्यो।
तपाईँहरूको शिरबन्दी लाउँछ? लाउँदैन।
ल बिएससिएममा त यो फेसनै हो नि, हुन त यो ड्रेस हो होइन, तर
अहिले अब कोही कोही लगाउनु थाल्छ क्या अहिले।
अहिले
त्यही डिजाइनको स्टाइलको लागि त्यस्तै हो। खास त अब जस्तै राईले अब लगाउँछ होइन, त्यस्तै अब यता लगाउँदैन। अब कोही कोहीले अब
मलाई चाहिँ थाहा थिएन र क्या।
मोबाइलको जमाना छ।
सिरबन्दी यो पहिले ड्रेस हो होइन, चण्डीमा लाउँथ्यो खास गरेर,
थाहा रहेछ त पुरै चन्नीमा लाउँथ्यो भनेर पनि।
राई मगर सबैले लाउँथ्यो। तर अहिले
विशेष गरी यो चाहिँ लिम्बूले धेरै लाउँथ्यो होइन, राईले पनि लाउँछ।
अनि अहिले चाहिँ जनरल सबैले यो फेसनै भयो, कुनै बर्थडे भयो, बिहे भयो, उस भयो, पहाडे मधेसे सबैले यो उपयोग गर्न थाल्यो।
लगाउँछ है।
मात्रै उपयोग नगर।
कति पर्छ त त्यसको चाहिँ शिरबन्दीको चाहिँ?
यो शिरबन्दीको 350।
अनि के सुनको बनाउनु त है?
अहिले त यही हो नि सुन।
यही हो नि सुन होइन?
सुन राखेपछि हेर्नु भएन, एउटा फतेपुरको सुनारी अहिले थुनुवामा परेको छ।
किन?
त्यो 45 चौकको एउटा घर फुटाएछ क्या, फुटाएर ल्याएर यहाँ बेचेको अरे फतेपुरमा, अहिले कारवाही परेको छ। यो जनरलै सुन, यो हराए पनि टेन्सन, भात रुच्ने,
सुनभन्दा कम छैन, हराएमा डर छैन, हराएमा डर छैन होइन त?
सुनभन्दा कम छैन, डर छैन।
ठिक छ ठिक छ ल।
अहिलेको चोरहरू पनि बुद्धिमानी भइसकेको छ होइन। अब उसले पनि थाहा छ यो सुन हो भने कि रेडिमेड हो भनेर थाहा पाइहाल्छ।
यो छैन सुन भनेर होइन?
अब भाइरल भयो।
फेरि यहाँ आइपुगेछ,
तपाईँ कहाँ?
काम पाउँदैन रहेछ यो आन्टी।
हिजो त्यो बेलटारमा भेट भएको अनि एउटा बुढो र तपाईँको बिहा खानु आएको नि।
ए आज पनि खाना
खै कहाँ छ त बुढो, तपाईँको बुढो?
बुढा कहाँ मऱ्यो होला?
मऱ्यो मऱ्यो, हिजो खायो अनि खोल्सामा छ अहिले।
अनि हिजो तपाईँलाई लाने भन्दै थियो होइन र?
मुन त लाग्छ होला नि, यस्तो बुढा लाग्छ कसले आयो?
ए हेर न यो यी यहाँको हाम्रो
यहाँ हेर्नुहोस् न साथीहरू है, यो चाहिँ जाँड बनाउने मोर्चा रहेछ होइन।
अनि तपाईँ कहाँबाट आउनुभएको?
बेलटारबाट?
होइन, घर चाहिँ कहाँ हो?
बेलटारै हो।
बेल।
कहाँनिर?
हामी चाहिँ जहाँ जहाँ बजार लाग्छ त्यहाँ त्यहाँ घुम्छ के।
यो भिडियो बनाएर पैसा बनाउनु ले।
पैसा
नेपाली कागज पाउँछ यहाँ? अब पाउँछ। त्यो नेपाली कागज हुन्छ नि यस्तो लेख्ने।
बजारको भिडभाड, सुन्तला हेर्नु न यहाँ कति धेरै सुन्तला रहेछ। कसरी सुन्तला?
सुन्तला हजुर 100 रुपियाँ पोका, 120 रुपियाँ किलो।
यो चाहिँ
120 खाने खाने 100 रुपियाँ।
कान्छा कसरी भुजा?
यो 60 रुपियाँ पाउ।
प्याज कसरी मुठाको आन्टी?
20 रुपियाँ केजी।
केजीको हो यो? ए।
मुठाको 100 रुपियाँ।
यस्तो हेर्नु न, राम्रो सिजनको सागसब्जी कति धेरै क्या। इस्कुस, मुला, गाजर, ल खोर्सानीको त ढिस्कुरा। राम्रो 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 राम्रो। आन्टी, कसरी त खोर्सानी? खोर्सानी क्या कसरी यिनीहरू?
30 रुपियाँ पाउ।
खोर्सानी चाहिँ महँगो रहेछ नि यो।
यो 30 रुपियाँ केजी।
अनि ऊ त काउली?
कन? यो 20 रुपियाँ केजी। अलिक जान्छ? भयो आधी किलो।
आमामा, 20 रुपियाँ किलो सेतैमा जस्तो होइन साथीहरू? राम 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 राम।
दिनु, मिलाइदिन्छु।
होइन।
आउने।
एकछिनमा होइन कि, मलाई अर्को हप्ता चाहिएको। अहिले चाहिँ म बुझ्न आएको क्या। अर्को हप्ता चाहिँ धेरै चाहिने। अर्को हप्ता चाहिँ धेरै चाहिने, उठाउने क्या।
ना कति लोग सब बेच के बैठल छ सबका।
यिनीहरूकै मान्छेले ल्याउ न। कसैले उठाएर जान्छ।
आम्मामा, कस्तो दामी क्या खुत्रुकेहरू, भाँडाहरू। त्यस्तो गर्ने हो त?
खाने हो नि।
चिलिम होइन?
सुल्खा।
खेसारीको दालहरू रहेछ क्या यहाँनिर। ए, के पो भन्छ यसलाई त? यो सब्जी खान मिल्छ यो?
मिल्छ यो।
नि, यो के को मुन्टा?
खेसारीको।
खेसारीको मुन्टो।
खेसारी।
बेथु छैन?
बेथु त छैन।
आज बेथुै देखिनँ क्या मैले।
बेथु नत्र आनैको रहेछ।
तोरीको तेल।
यो सिमी हेर्नु न, मिठो हुने सिमी। भाटभटेनीबाट ल्याएको थिएँ क्या मैले। अन्डा चाहिँ फुटिसकेछ होइन कि थाहा छैन बहिनीलाई? ए, बर्बाद भइहालेछ नि त त्यो त। हजुर? हाँसको जस्तो छ। बेथु साग रहेछ है त्यो, लानुपर्छ। ल ल, यस्तो भाँडाकुटी माटोको एकदमै सबै रोगलाई पनि केही नहुने भाँडाकुटी हो नि त यो। आम्मामा, मेहनतले बनाएको क्या, हेर्नु त। धुपौरोहरू, हुक्का, खुत्रुके, गमला, हाँडी, सानो सानो घैँटा। बिन्दास सुतिरहनु भएको छ त।
अब उहाँलाई बिक्री भइसकेर पैसाको थाक पुगिसक्यो होला, अनि किन चाहियो होइन? आज कतिको बिक्री भयो त?
बिक्री भयो आज?
थोरै थोरै।
थोरै थोरै। अनि यो केमा लानुहुन्छ यो सबै भाँडाकुटी?
यो घरमा राख्छु।
ए, यहाँ राख्नुहुन्छ? ए, ल्याउनु पर्दैन रहेछ नि त बोकेर।
बोकेर ल्यायो, अब यसमा राखिदिनु।
अनि फेरि अर्को बजारमा फेरि बेच्यो होइन? ए, यहाँ चाहिँ के बनाउँदै हुनुहुन्छ? हजुर?
250 रुपियाँ भाडा।
लाग्छ 250 रुपियाँ। कहाँबाट ल्याउनु भएको?
बरमतियाबाट।
ए, आफै बनाउनु भएको यो? अनि त्यस्तो ठुलो कला रहेछ तपाईँसँग। राम्रो नि त, आफूले यसरी बनाउन सकिए, जानिए होइन? ए, बहिनीले भक्का हो? ए, यो भक्का भन्ने चाहिँ जहीँ तहीँ रहेछ क्या अहिले, मैले कहिले नदेखेको क्या यो त। यसमा चाहिँ पिठो मोलिसक्नु भएको छ?
हजुर।
ए, अनि कुनै ठाउँ त यत्रो यत्रो पनि देख्थेँ त म त, कि एउटै साइज हुन्छ?
एउटै, ठुलोवालालाई 20।
ए ए ए ए ए, अब त्यहाँ लाउनु आँट्नु भएको?
यसमा।
ए मम्मा, त्यो कति राम्रो चुला क्या यो।
यताबाट हेर न।
कति राम्रो क्या यो, आफै बनाउनु भएको?
हजुर।
त्यो चुला आफै बनाउनु भएको? कस्तो राम्रो क्या, क्युट न क्युट। यहाँ लगाएको चाहिँ हेर्छु क्या म। ए, चामल भिजाउनु चाहिँ पर्दैन? गिलो गिलो बनाउनु पर्छ।
यो चाहिँ ग्यास उता जान्छ भनेर लिपेको क्या।
ए, आइडिया।
50 रुपियाँ केजी।
आन्टी, कसरी हो यो? पौवाको 30। पौवाको 30, कति महँगो नि? प्लास्टिक दिनुहोस् न।
कति? आधा केजीको? कोही सेतो मनपर्छ, कसैलाई रातो। रातो रातो नलिनु।
आफ्नै बारी।
आफ्नै।
अनि सित्तैमा दिए नि हुन्छ त।
म व्यापारी भनेको आफ्नै। त्यहाँ आफ्नै बारीमा लगाउँछु, जति हुन्छ बेच्छु, छैन भने छैन।
आफ्नै बारीमा। कहिले छर्नुहुन्छ यो चाहिँ?
यसलाई त धेरै दिन भयो क्या, जाडोमा त्यहाँ उम्रिँदैन।
उम्रिँदैन?
2 महिना भयो।
मैला ठाउँको त होइन नि, फोहोर ठाउँको त होइन नि?
घर नजिक हो, घरैमा छ।
पैसा त टन्नै आज तक भयो होला नि त नि।
कहाँ हुन्छ टन्नै?
कतिको बिक्री भइसक्यो? यहाँ कहाँबाट आउनुभएको?
ए, त्यहाँ पर्छ।
हो।
म त रातो मन पर्छ, रातो।
कसरी हो यो चाहिँ?
कोही पनि मन पराउँदैन, मैले मात्रै मन पराउँछु।
सजिलो छ साग पकाउनु। यो साग 2-3 महिना भइसक्यो, गर्दै पर्दैन बिर्सनु। मिठो त हुन्छ नि।
लट्टे साग किन्यो एक पाउ 30 रुपियाँको। मनपर्छ तर मलाई।
कसरी हो यो?
25को 2 किलो।
25को 2 किलो।
मुस्सा दावा, इमरा दावा, इँगा दावा।
तरुल कसरी?
तरुल 60 रुपियाँ केजी।
50मा आउँछ?
50मा आउँछ।
उताबाट।
गएर आउने र?
अनि कहाँबाट आउनुभएको त? यही हो।
आन्टी, कस्तो छ नि यो तरुल?
यो तरुल कसरी हो दिदी?
60 अरे।
केजीको?
कहाँ हो घर तपाईँहरूको? यहाँ अट्दैन त होला त्यहाँ।
हजुर। मिलाइदिनु न, यहाँ पहिला राख्नु ट्याक्कै।
त्यो 40।
ठिक्रो ठिक्रो।
फेरि हामीले निकालौँ न पहिला। त्यो निकाल्नै पर्छ। यहाँ छ, मेरो फोन डिक्कीमा छ। खोलिँदैन बाबु। पैसा दिनुपर्छ, मेरो यहाँ छ।
यो आलु नै हो त यो?
आलु होइन, शकरकन्द चढाउने यो सरस्वती पूजामा। आलु।
त्यही त हेर्छु म, के सानो सेतो आलु रहेछ भन्छु अघिबाट है। के अरे यो?
शकरकन्द चढाउने पूजामा।
खानु चाहिँ मिल्दैन यो?
अहिले के खान्छ, यो सरस्वती पूजाको लागि हो चढाउने।
ए, के हो, शकरखण्डलाई त सुकुटीलाई पनि शकरखण्ड भन्छ त।
होइन।
होइन? आलु कति सेतो।
बालुवाको आलु हो।
कस्तो हुन्छ र यो बास्ना? अब यो के हो नि?
अमला। उसलाई किन खेल्दैन?
अमलाको जस्तो
यो कोसा नलाने? कसरी यो कोसा?
80 रुपियाँ केजी, 20 रुपियाँ पाउ। 80 रुपियाँ केजी, 20 रुपियाँ पाउ। अनि 40 रुपियाँको आधी किलो।
यता भन्दा त उतातिर काउली राम्रो पाउँछ क्या।
यो खाने हो? कसरी यो चप?
20को तिनवटा।
20को तिनवटा। बनिँदै रहेछ।
साह्रै राम्रो ब्रोकली क्या। एकदम राम्रो। मैले त्यही भनिरहेको छु। यस्तै हो नि त साथीहरू, गाउँघरको बजार भनेको होइन। अनि हाम्रो जे छ त्यही रियालिटी, जस्तो ठाउँ छ त्यही ठाउँ अनुसारको व्यापार, बजार, हटिया, हाट बजार होइन। यो सी फुड भनेर चिन्नुहुन्छ सबैले। यो जान्यो भनेदेखि यसको महत्त्व अति नै धेरै, अनि स्वास्थ्यलाई पनि एकदम राम्रो खानुको लागि। घुङ्गी कहाँ टिप्नु भएको यो घुङ्गी चाहिँ?
खोलामा।
कुन खोला? तिर्योगामै? ए, यहाँ पनि हुन्छ?
होइन, होइन, बर्का।
ए।
खबरासम्म धासम्म।
ए।
पानी कचल कचल छ त।
कितना है पर केजी?
100 रुपियाँ।
100 रुपियाँ केजी? ओ, इतना ज्यादा है, वो बोरी का भी है वो?
ज्यादा हो, कति ज्यादा लोग छ त मान्छे, सबैजना खान्छ।
खान्छ।
कतिको बिक्री भयो त आज?
आ भर्खर हटिया लाग्ला बिक्री।
ए,
भर्खर लाग्दैछ भन्दैछ उसले। नेपालीहरूले।
सकिहाल्छ।
आन्टीले खानु भएको छ त यो? खानु भएको छ है? ए, यो मलाई बनाउनु चाहिँ आएन के।
यो बनाउनु सजिलै छ, यो लगेर यसको अलिअलि यस्तो छ नि।
हजुर।
यो छ, यो यति काट्नुपर्छ होइन, पहिले नै।
ए, टुपी टुपी?
ए,
ए।
हजुर, यो काटेर अनि पानीमा उसिन्नुपर्छ एकछिन। उसिनेर अनि आगोमा बेसमारी मिच्नुपर्छ, सबै यो लेउहरू जान्छ।
हजुर।
अनि पकाउँदा उता त्यता कराही पकाए जस्तो अलिकति छोप हाल्नुपर्छ, आलस, आलस।
आलसको। ए।
अनि चुसेर खाने?
हजुर। अनि चुस्ने।
यो मैले कति युट्युबतिर देखेको छु क्या, यो यसरी खाएको गरेको, तर मैले प्रत्यक्ष चाहिँ गरेको छुइनँ कि।
यसको यो सबै जान्छ नि त, यो पनि जान्छ। अनि यिनीहरू लेउहरू सबै जान्छ।
ए, हजुर।
माडेर धुनुपर्छ अनि।
ए, उनीहरूले नै त कस्तो मिठो बनाउँछ होला नि, होइन बहिनी? ए साउनी, तिमीले त कस्तो मिठो बनाउँछौ होला है?
ओ, एक झोला पैसा भइसकेछ।
ओ, बना के खिलाऊ न मेरे को भी, मेरे को भी खिलाऊ न। कहाँ हो घर भन त? कता? आज हिँड नि त हामीसँग उता बसा। अँ, हो त नि है। ल, ल। ए, थुप्रो पो रहेछ त यता त बजार त। बहिनीले कति बेच्यौ? कति बेच्यौ? बेच्यौ?
ए, सकिनु लागेछ हौ।
ऊ तिम्रो चाहिँ सकिन आँटेछ। सँगै आएको साथी हो? ए।
छोरी पो होला। तिम्रो छोरी हो? साथी?
देवरानी होला।
देउरानी?
ऊ सिन्दुर लगाइरहेछ, कलिलोमा बिहा भएको।
देउरानी भन्छ, अनि 15-16 वर्षको जस्तो छ त्यो त बिहा। अनि यति सानो उमेरमा बिहा गर्नु त पुलिसले लान्छ नि त नि। ऊ 16 वर्षको जैसे देखेर आए। लभ भए पनि 20 वर्षभन्दा मुनिको बिहा गर्नु पाउँदैन।
ल, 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 ठिक छ, त्यत्तिकै जोकिङ गरेको ल। जाडो महिनामा ल हेर, यो जाडो महिनामा यो लुगा के गर्यो यसले? राम राम लुगा बिनाको कुखुरा। होइन, यो भोटो सिलाएर लगाइदिनु पर्छ नि त। भोटो सिलाएर लगाइदिनु पर्छ नि त।
कतिको बिक्री भयो त आज?
साँच्चै के भयो यो लुगा निक्लेको यसको? लुगा बिनाको होइन?
उनै नपर्ने अलिकति।
तपाईँको पनि त्यस्तै रहेछ, लुगै छैन तपाईँको पनि। कसरी दिनुभएको किलोको चाहिँ?
किलो भएन, गोटाको हिसाबले।
ए, गोटाको?
यो कुन हो यो? अनि यो भुत
लेयर्स हो यो, लेयर्स। लेयर्स हो यो। अन्डा पारेर निक्लेको होला यो माछाहरू।
यो कहाँको माछा हो?
यो चाहिँ सेतो के माछा भाइ? ए।
खाने बिगेट।
बिगेट र जलकपुर एउटै खालको हुन्छ कि क्या हो? यो के चिज हो क्या यो? ठुलो कान दिदीले पनि हिजो उचाल्दै हुनुहुन्थ्यो क्या, के रहेछ यो?
यो त ताछेको छ।
के रहेछ यो?
हड्डी, हड्डी रहेछ, हड्डी।
अचम्मै लागेर आयो मलाई त। हेर्नु न साथीहरू, यो के चिज हो नि यस्तो? आमा, यो त के रहेछ यो? अचम्मै भाइ, यो के हो यो? ए, हो त रहेछ त, फोटो सल्लो पो रहेछ। के भन्छ?
किन्दा भन्दा क्या रुएर बाँड भले गर नि त, अनि 30 रुपियाँ पैसा पुगेन क्या।
कति अरे यसको?
120 हो, 100 रुपियाँ पर्छ।
अनि खोइ नातिहरू?
ल्या झोलाको पैसा।
यता फर्क। ए नाति, नाति हेर, यहाँ हेर त। ए नाति।
अनि अर्को हटिया ल्याइन्छु भन्दा नमान्ने के।
कतिमा दिएको त यो?
तपाईँसँग कति पैसा हुनुहुन्छ?
कति हुनुहुन्छ? पैसा पनि हुनुहुन्छ?
होइन, पैसा तपाईँसँग कति छ ल भन्नु। हुनु होइन।
मसँग 30 रुपियाँ।
ए भगवान्, तपाईँसँग कति पैसा छ?
यहाँ 30 रुपियाँ त पैसा पुगेन क्या।
कति छ ल्याउनु त गर्नु। कति हुनुहुन्छ भन्छ ऊ चाहिँ?
हुनु होइन, कति पैसा छ तपाईँको
50, यसले 60 होइन, अनि यसले 70 रहेछ बिचराको। 80, 90, 100, 30 रुपियाँ पुगेन।
तपाईँले याद दिनु होइन, हामी 100को मानेर होइन, म दिन्छु।
लु, यसो गर्नु, छान्नु लाउने त म किनिदिन्छु। आन्टीलाई लु छान, यो कि रातो?
कुनै लिनु बाबु, जुन मन पऱ्यो भने जुन मन पऱ्यो भने लिनु, 100 रुपियाँ।
हो त लिने। त्यस्तो केटाकेटीले गर्दा दिन्छु भन्दाखेरि दिनुपर्छ नि त। लु।
होइन त, म पैसा हेर्नु न होइन, कति बाँकी माग्दैछ, के माग्दैछ।
न। मैले किन्ने हेर बाबु है।
होइन, होइन, यो पैसा राख्नु न तपाईँ।
किन?
यसको 70 रुपियाँ त मलाई।
त्यो राख्नु न, त्यो मैले किन्ने क्या, त्यो मैले किन्ने। यो मैले त्यसलाई खर्च दिएँ, अनि यो आमालाई यो तिम्रो पैसा, तपाईँको पैसा राख्नु। यो त्यो नातिलाई मैले 100 बढ्ता पनि दिएँ क्या फेरि खर्च। अनि यस्तो रहर गर्ने नहुने
ए भगवान्, म सोधेँ भने कति पैसा छ सँगमा भने भने नि हुन्छ।
30 रुपियाँ पुगेन भन्दै गरेको सुनेको थिएँ
मलाई अहिले म आएको थिएन, म भनेर गर्छु।
है।
अनि बाउलाई भन्यो भने
अब यो केटाकेटी के भनेको 100 रुपियाँ।
ल, यहाँ आऊ, यहाँ, यहाँ, यहाँ भिडियोमा भनिदेऊ। ल, धन्यवाद भनिदेऊ।
खुसी?
खुसी भयो होइन? ल, अनि पढ्नु पनि पर्छ नि फेरि त्यसरी नै है।
जान्छ नि अहिले।
कहाँबाट आउनुभएको?
हाम्रो घर त हत्तुपुरै हो नानी।
ए।
हत्तुपुरै हो होइन? अनि बिहानदेखि नि मलाई किन्ने कि किन्ने भनेको हो। अब बाबु म छ क्या काठमाडौँमा, के अरे भोलितिर नभए पर्सितिर आइदिन्छ। अब मैले चाहिँ सानैदेखि पालेको, यसलाई मैले बोकी बोकी
छोरीको छोरा? ए, ल भइगयो त, ऊ खुसी भयो नि त होइन? ल, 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 हुन्छ। यो कहिलेकाहीँ चाहिन्छ कि घाँटी साँटी दुखेको। ऊ पैसा त्यहाँ लडाइराखेको।
त नि हामी दिएको छ, कति दिएको छ मान्छे। म फेरि हेर न पैसाको आमासँग कति हेर न, शनिबार
ए, झोला कति दाम हो?
100 रुपियाँ, 10 रुपियाँ। आधी किलो 50 ग्राम भयो नि हजुर।
आधी किलो अनि कति अरे? 10 टका। कहाँको ल्याउनु भएको यो? कहाँको हो यो? टपुकै हो? अनि अलिक यस्तो यस्तो छैन?
छैन, यो छ।
अँ, यो एउटा कस्तो राम्रो रहेछ यो। दुईटा लान्छु क्या। ए, बोराभरि रहेछ नि त नि। ल ल, भइगयो यति भए। दुईटा दिनु।
एउटा म त तिनवटा भनेर खाइदिइहाल्नु पऱ्यो भनेको त।
यस्तो बैगुनको तरुवा छैन हजुर? यस्तो राम्री आन्टी।
देखाइदिएन मोबाइलमा। कहाँ राम्रो गरेको?
बिटरुट कसरी त्यो बिटरुट?
120 रुपियाँ किलो।
चुकन्दर होइन?